नुवाकोटका 6वटा एफएम रेडियोको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि एफएम रेडियोहरूको संयुक्त प्रयास। नमस्कार, रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामी कोभिड-19 अर्थात कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गर्नेछौं। यो कार्यक्रमलाई तपाई 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र रेडियो भैरबी 88 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 6वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ। अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौं। विश्वभरि नै फैलिएको कोरोना भाइरसलाई विश्व स्वास्थ्य संगठनले महामारीको रूपमा घोषणा गरिसकेको छ। हालसम्म यसको विरुद्ध कुनै खोप वा औषधिको आविष्कार भएको छैन। यो भाइरसको संक्रमणबाट 2076 साल माघ 22 गते चीनमा पहिलो व्यक्तिको मृत्यु भएको थियो। यो भाइरस चीनको वुहान प्रान्तमा पहिलो पल्ट मानिसमा सरेको थियो। हाल यसको प्रकोप विश्वभरि फैलिसकेको र यसले विश्वभरिका हजारौं मानिसको ज्यान लिइसकेको छ। यही रोग लागेका मानिसहरू फेरि पूर्ण रूपमा निको भएका पनि छन्। नेपालमा अहिलेसम्म 5 जनामा भाइरसको संक्रमण फेला परेको सरकारले पुष्टि गरिसकेको छ। त्यसमध्ये एकजनाको निको भइसकेको छ भने बाँकी 4 जना सरकारको आइसोलेसनमा उपचार गरिरहेका छन्। नुवाकोटमा भने यो भाइरसको संक्रमितहरू अहिलेसम्म छैनन्। नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था र जनजीवनमा हामी कार्यक्रमलाई केन्द्रित गर्नेछौं। यसै सन्दर्भमा हामीले विभिन्न जिम्मेवार व्यक्तिहरूसँग टेलिफोन संवाद गरिरहेका छौं। अब लागौं आजको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ ककनी गाउँपालिकाका अध्यक्ष मानबहादुर लामा। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँको गाउँपालिकाको अहिले अवस्था कस्तो छ? कोरोना भाइरससँग सम्बन्धित प्रसङ्ग उठाएँ मैले।
अहिले त वास्तवमा हामी एकदम सतर्कमा छौँ, किनभने काठमाडौँ राजधानी नजिक छौँ। त्यस कारणले एकदमै सबैजना गाउँपालिका एकदमै स्वास्थ्यकर्मी, प्रहरी, गाउँपालिकाको वडाध्यक्षज्यूहरू सबैजना एकदमै सतर्कमा बसिरहेको छौँ, किनभने यो फैलाउनु नदिन कोरोना भाइरसले गर्दाखेरि विश्व महामारी परिरहेको छौँ। त्यस कारणले त्यस्तो नहोस् भन्नु खातिमा हामी एकदम सतर्कमा छौँ।
तयारी चाहिँ के के गर्नु भएको छ अध्यक्षज्यू?
वास्तवमा भन्नुपर्दाखेरि हामीले तयारी भन्नाले अब बेड हामीले 15 बेड तयारी भइसकेको छौँ।
हजुर,
स्वास्थ्य केन्द्र रानीपोखरा स्वास्थ्य केन्द्रमा हामीले 10 बेड तयारी गरिसक्यो अहिले।
यो चाहिँ क्वारेन्टाइनको लागि होइन त?
अनि हजुर, वार्ड नम्बर 5 मा आज 5 बेड तयारी गरे, अब भोलि 10 बेड तयारी गर्छौँ।
हजुर,
यसमा हामीले यहीँ रानीपोखरा मुनि स्प्रे गरिरहेछौँ अहिले ठाउँ ठाउँमा।
यो वडा नम्बर 5 भने चाहिँ कहाँ पर्यो? ए हजुर हजुर, कुन कुन ठाउँमा गर्नुभयो?
यो सबै ठाउँमा हुन्छ। अब हाम्रो यो ककनी गाउँपालिकाभरिमा सबै ठाउँमा हुन्छ।
हजुर
भनेदेखिलाई अब यो मास्क बाँडिरहेछौँ, साबुन पानीले हात धुनलाई एकदम सिकाइरहेको छौँ। र यसमा अनि फिनेल शुद्ध घर घरमा अब एक एक लिटर घर घरमा दिने गरेको छ, अब गर्ने दिने भइरहेको छौँ। र यो जनतालाई एकदमै हामीले माइकमा फुकेर एकदम सतर्क रहनुहोस्, त्यो नयाँ मान्छेहरूसँग सम्पर्क नगर्नुहोस्, यो किन प्राणघातक रोग हो, यसले गर्दाखेरि परिवारै सिद्धिन्छ भनेर सम्झाइ बुझाइकन हामी हिँडिरहेको छौँ।
हजुर, एम्बुलेन्स चाहिँ तयारी अवस्थामा छ कि छैन? कसै संक्रमित भयो अथवा चाहिँ अस्पताल लानु पर्यो भने?
हामीसँग एकदमै तयारी छौँ।
यो चाहिँ गाउँपालिकाको केन्द्रमा छ होइन त? रानी पौवामा छ एम्बुलेन्स।
हजुर, गाउँपालिकाको केन्द्रमा छौँ। हामीले गाडी हार हमेसा तयारीमा राखेका छौँ र बाहिरबाट आएको मान्छेहरूलाई एकदमै निगरानीमा छौँ। किनभनेदेखिलाई हाम्रो वार्ड नम्बर 5 मा जानुका लामा भन्ने वर्ष 23 को जापानबाट आउनु भएको रहेछ, चैत्र 4 गते।
हजुर हजुर
उहाँलाई पनि एकदम होम क्वारेन्टाइनमा राखेको छौँ। र 5 को फेरि त्यस्तै 5 कै सानो कान्छा लामा वर्ष 30 को दुबईबाट आउनु भएको रहेछ, उहाँलाई पनि त्यसै गरी राखेका छौँ। र वार्ड नम्बर 2 मा पासाङ शेर्पा वर्ष 26 को जापानबाट आउनु भएको छ, उहाँलाई पनि राखिरहेका छौँ हामीले। वार्ड नम्बर 8 को विष्णु तमाङ वर्ष 28 को कोरियाबाट आउनु भएको रहेछ, उहाँलाई पनि राखेको छौँ। वार्ड नम्बर 7 दिलीप पाठक वर्ष 34 को ओमानबाट आउनु भएको रहेछ, उहाँलाई पनि हामीले होम क्वारेन्टाइनमा राखेका छौँ। फागुन 30 गते वार्ड नम्बर 7 को सुमन कटेल वर्ष 30 को कतारबाट आउनु भएको रहेछ, उहाँलाई पनि राखेका छौँ।
हजुर
र वार्ड नम्बर 6 को विकास देवकोटा भन्ने 27 गते दुबईबाट आउनु भएको रहेछ, हामीले उहाँलाई पनि त्यसै गरी एकदम सतर्कमा राखेका छौँ। गाडी एम्बुलेन्स हामीले दुईवटा खडा गरेर राखेका छौँ। यहाँ त एउटा गाउँपालिकाको गाडी एउटा एम्बुलेन्स राखिरहेका छौँ एकदम तयारी हालतमा।
हजुर हजुर
अब यस्तो अहिले चाहिँ त्यस्तो अत्तिनु पर्ने चाहिँ छैन ककनी गाउँपालिकामा।
हजुर।
त्यस कारणले जनतालाई सम्झाइ बुझाइ गरिरहेका छौँ, यो विश्व महामारी हो, किनभने फैलिनु सक्छ भनेर हामीले सम्झाइ बुझाइ गरिरहेका छौँ।
कतिजना आउनु भएको रहेछ विदेशबाट ककनी गाउँपालिकामा? तथ्याङ्क कति रहेछ अध्यक्षज्यू?
तथ्याङ्क चाहिँ अहिले वास्तवमा हामीले 7 जनालाई चाहिँ राखिरहेको छौँ, अर्को चाहिँ पुरानो भइसकेको, त्यस कारणले उहाँहरूलाई चाहिँ एकदम सतर्कमा मात्र राखेका छौँ। आउनु त
ए, उहाँहरू चाहिँ 14 दिन क्वारेन्टाइनमा बसिसक्नुभयो अरू चाहिँ?
बसिसक्नुभयो
हजुर। अनि अलिकति लकडाउनको प्रसङ्ग उठाउन चाहेँ मैले। लकडाउन गरेको छ सरकारले, लकडाउनको आह्वान गरेको छ, ककनी गाउँपालिकामा त्यसको कार्यान्वयनको अवस्था कस्तो छ? नागरिकहरू घरभित्रै रहिरहेका छ कि बाहिरतिर घुम्ने ओर्ने छ?
होइन, घरभित्रै बसिरहेको छौँ, बाहिर त्यति भनौँ न आत्तिएर घुमेको छैन, प्रायः मान्छेहरू घरभित्रै छ। अब यो किनभनेदेखिलाई काठमाडौँतिर फसेर बसेको मान्छेहरू चाहिँ आउजाउ गर्दाखेरि ककनी तिनपिपले चेकपोस्टले एकदम टाइट गरेको छ, उहाँहरूले चाहिँ नजजाइकन पठाउने गरेको छैन, जजाएर मात्रै पठाउने गरेका छौँ, हिँडेर आइरहेछ मान्छेहरू।
हजुर हजुर
भनेदेखिलाई त्यस्तो ककनी गाउँ अब गाउँतिर चाहिँ अलिअलि अब खेतीपातीले निस्किन्छ, काम पनि गर्नु पर्यो।
हजुर
यो सार बजारमा चाहिँ ठ्याक्कै निस्किएको छैन।
हजुर। अनि यो चाहिँ काठमाडौँबाट नजिक भयो ककनी गाउँपालिका सिमाना नै जोडिएको, तपाईँकै गाउँपालिकामा पनि र अन्य नुवाकोटको अन्य स्थानीय तहमा गाउँपालिकामा आउनेहरू पनि सवारी साधन नभएर हिँडेर आउनेहरू चाहिँ त्यो मुख्य बाटो छलेर चाहिँ अरू अरू बाटोबाट प्रवेश गरिराखेका छ अरे। त्यस्तोहरूलाई नियन्त्रण गर्ने अथवा स्वास्थ्य जाँच गर्नेतर्फ चाहिँ केही गर्नु भएको छैन?
त्यस्तोलाई सुन्नु न, हामीले पुलिस लगाएका छौँ, पुलिस हिजो घुमेको घुमेछौँ प्रहरीहरू। अब त्यस्तो छ भने नियन्त्रण गरेर उ गर्नुहोस् है भनेर हामीले भनेको छौँ। इन्सपेक्टर साहबको कमानमा एकदम घुमिरहेको छौँ, त्यस्तो भेटेको छैन। ठाउँ ठाउँमा त आज मर्डर ब्याग भनौँ न राति राति आउँछ भएर रुख ढालेर पनि राखेको छौँ।
त्यसरी रुख ढालेर त बाटो अवरुद्ध गर्न त नमिल्ने हो नि, होइन र?
होइन, त्यो त नमिल्ने, किनभने त्यो कारण के भनेदेखिलाई राति राति उ गर्ने, बिहान भनौँ न त्यो चाहिँ पन्साइदिने बिहान चाहिँ
अनि अत्यावश्यक सवारी साधन जाँदाखेरिमा त को हुन्छ त फेरि सडकमा त्यो पन्चाइदिन? त्यसले त समस्या ल्याउला नि।
होइन, त्यो त खबर हुन्छ हामीलाई, त्यो पन्साइदिएको छौँ। अहिले हामीले वास्तवमा ककनी गाउँपालिकाले तरकारी गाडी छोडेको छौँ, दुधको गाडी छोडेको छौँ, अब एम्बुलेन्सहरू छोडिरहेको छौँ होइन। एम्बुलेन्सहरू त जाने नै भयो। त्यस कारणले अति आवश्यक चिजहरू दाना, कुखुराको दाना, माछाको दाना, अब तरकारीहरू चाहिँ छोडिरहेको छौँ।
हजुर। भनेको कसैले खबर गरेर जाँदैछ अत्यावश्यकको छ भनेदेखि गाउँपालिकाले नै भनेर त्यो सडकको अवरुद्ध हटाइदिन्छ, नभए त्यो सडक चाहिँ अवरुद्ध भइरहेको छ।
अवरुद्ध भनौँ न दिउँसो चाहिँ हुँदैन, राति चाहिँ हुन्छ, त्यहाँ पन्साइदिन्छ, त्यहाँ घरको मालिकहरूले पन्साइदिन्छ।
हजुर। कहाँ कहाँनिर छ यस्तो खालको अवरोधहरू?
यस्तो थानसिङ जाने बाटोमा छ, यो चित्रे जाने बाटोमा पनि त्यो उ गरेको छौँ।
हजुर
अनि यो के भन्छ, यो जस्तै अब मेन मेन अलिकति लङटुर चतराले जाने बाटोमा पनि त्यो गरेका छौँ हामीले।
हजुर।
एकदमै यो नफैलोस् भनेर फेरि बाहिरबाट लाएर आयो भनेदेखिलाई एकजनालाई फैलेपछि सिद्धिहाल्ने भएर एकदम सतर्कमा छौँ।
सडकमा रुख नै तेर्स्याउनु भएको छ होइन त?
हजुर हजुर, रुख तेर्साएको छौँ, आजदेखि चाहिँ हट्छ होला।
आजबाट हटाउनुहुन्छ?
हजुर।
अनि अलिकति प्रसङ्ग फेर्न चाहे, यो जुन लकडाउन छ, लकडाउनले घरमै बस्नुपर्ने, एकदम आवश्यक पर्ने, अब बाली नाली झरेरै जान लाग्यो भने मात्रै चाहिँ खेतबारीमा जानुपर्ने किसानको अवस्था छ। सँगसँगै चाहिँ अर्को ज्याला मजदुरी गरेर बिहान अथवा दिनभरि काम गरेर बेलुका खानुपर्ने सङ्ख्याका नागरिकहरू पनि ककनी गाउँपालिकामा छ। त्यस्तो भुतुक्कै भएको छ यो जुन लकडाउनले त्यस्ता नागरिकहरू, तिनीहरूको लागि केही राहतको प्याकेज ल्याउन लाग्नु भएको छ अथवा कि सुरु गरिसक्नुभयो?
अब त्यसको सुरु गरिसकेको त छैन, त्यो रातको प्याकेज चाहिँ हामीले ल्याउन लागेको छौँ। किनभनेदेखिलाई अब त्यति साह्रो दुई तिन महिना अथवा हुँदाखेरि अब खानै नपाएर मर्ने अवस्था चाहिँ ककनी गाउँपालिकामा छैन होइन।
हजुर,
तैपनि वडा वडामा दुई चारजना पाँच सातजना निस्किला होइन, त्यसको लागि पनि हामीले व्यवस्था गर्न लागेका छौँ। किनभने गाउँपालिकाले अरू त दिन सक्दैनौँ, दाल चामल नुन चाहिँ हामीले बाँड्ने, गरिबले त्यस्तै गरिबलाई चाहिँ दिने उ गरेको छौँ
त्यसको तथ्याङ्क सङ्कलन गर्नु चाहिँ भएको छैन है?
होइन। हामीले वडा वडाबाट तुरुन्तै धेरै छैन, पाँच सातजना त्यस्तै निमुखा मजबुरी आज काम गर्नु पाएन भने खान नपाउने मान्छेहरूलाई मात्र दिने हो
अनि तपाईँ चाहिँ क्वारेन्टाइनमा बसिराख्नु भएको छ, एकान्तवासमा बसिराख्नु भएको छ कि नागरिकसँग भेटघाट हुने, पिरमर्का सुन्ने ओर्ने त्यस्तो केही गतिविधि सञ्चालन गरिरहनु भएको छ?
होइन। म त अहिले पनि अफिसमै छौँ, गाउँपालिकामै छौँ। किनभनेदेखिलाई म बाहिर चाहिँ निस्किँदैन, रोडमा चाहिँ म गाउँपालिकामा चाहिँ दिनभरि बस्छौँ, जनताहरू आउँछ।
हजुर। हजुर।
अब यस्तो बेलामा फेरि उनीहरूलाई पनि म भेटेन भनेदेखिलाई अलिकति असिलो पर्ने रहेछ। त्यस कारणले म गाउँपालिकामै अफिसै खोलेर बसेको छु।
अन्तिममा ककनी गाउँपालिकाका नागरिकहरूलाई केही भन्न चाहनुहुन्छ?
ककनीको नागरिकहरूलाई नआत्तिनुहोस्, यो किनभने महामारी रोग हो, पहिला पहिला महामारी रोग भन्थ्यो, विश्वमा उ गरेका छौँ, कुनै आत्तिनु पर्दैन।
हजुर,
ककनी गाउँपालिका ककनी जनताहरूको साथमा छौँ, म तपाईँहरूको साथमा छौँ, तपाईँहरू नातिनुहोस्। जे भई परि आउँछ तपाईँहरूलाई कुनै कुरो पनि म कमी गर्नु दिन्न भन्ने म सुझाव दिन चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
ल, तपाईँलाई पनि मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा तपाईँलाई पनि मुरी मुरी धन्यवाद, मेरो ककनी गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट।
उहाँ हुनुहुन्थ्यो ककनी गाउँपालिकाका अध्यक्ष मानबहादुर लामा। तपाई यति बेला म कपिलदेव खनालको साथमा कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 6वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेटमा केही बेर ब्रेक, हामी केही बेरपछि फेरि आउनेछौँ। नुवाकोटका 6वटा एफएम रेडियोको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि एफएम रेडियोहरूको संयुक्त प्रयास। कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई फेरि स्वागत छ। यो कार्यक्रम नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 6वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जवको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र रेडियो भैरबी 88 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 6वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा कार्यक्रम प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रममा हामी विशेष गरी नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारहरूले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था र जनजीवनमा केन्द्रित हुनेछौं। यसै सन्दर्भमा हामीले विभिन्न जिम्मेवार व्यक्तिसँग टेलिफोन संवाद गरिरहेका छौं। अब लागौं अर्का व्यक्तिसँग गरिएको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ लिखु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरज सिलवाल। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको गाउँपालिकाको अवस्था कस्तो छ अहिले?
अहिले हामीसँग विदेशबाट आउनुभएका 12 जना होम क्वारेन्टाइनमा हुनुहुन्छ, जसमा चाहिँ वडा नम्बर 1बाट 2 जना, 2बाट पनि 2जना, त्यसै गरी 4मा 1जना गरेर टोटल सम्पूर्ण गरेर अलिकति म यहाँ डाटा हजुरलाई म पुरै नै भन्नु कि जस्तो लागेको छ।
हजुर। हजुर हजुर
यसमा चाहिँ पहिला चाहिँ मैले वडा अध्यक्षज्यूहरूसँग लिँदाखेरि चाहिँ 19जना भन्नुहुन्थ्यो। वडा नम्बर 1मा 3जना, 2मा 4जना, अनि 3मा 5जना, 4मा 1जना, अनि 5मा 2जना र 6मा 4जना गरेर 19जना मध्ये 7जनाको चाहिँ 14 दिनको अवधि सकिएर घर गइसक्नु भएको छ।
हजुर
त्यसमध्ये 12जना चाहिँ अहिले होम क्वारेन्टाइनमा हुनुहुन्छ। हामीले क्वारेन्टाइन 10 बेडको क्वारेन्टाइन पनि स्थापना गरेका छौँ लिखु गाउँपालिका 6 स्थित बच्छला आधारभूत विद्यालयमा।
हजुर।
र त्यहाँ चाहिँ अहिले कोही पनि हुनुहुन्न। हामीले सामान्य किसिमको सुविधा सहितको एउटा क्वारेन्टाइन स्थापना गरेका छौँ। यद्यपि नेपाल सरकारले निर्धारण गरेको मापदण्ड बमोजिम चाहिँ त्यो छैन।
यो जुन तथ्याङ्क यहाँले प्रस्तुत गर्नुभयो, उहाँहरू विदेशबाट आइसकेपछि स्थानीय सरकारको सम्पर्कमा आउनुभयो कि तपाईँहरू खोजी गर्न जानुभएको?
कोही कोही चाहिँ हामीसँग सम्पर्कमा रहनुभयो र यो चाहिँ हामीले चाहिँ स्थानीय सरकार नै अलिकति प्रोएक्टिभ भएर यसमा चाहिँ हामीले यो तथ्याङ्क सङ्कलन गरेका हौँ।
हजुर हजुर।
त्यस्तो छ।
गाउँपालिकाले क्वारेन्टाइन चाहिँ कहाँ कहाँ तयार गरेको छ अहिले?
अहिले गाउँपालिकाले क्वारेन्टाइन स्थापना गरेको भनेको चाहिँ लिखु 6 स्थित बच्छला आधारभूत विद्यालय भन्ने छ।
हजुर।
त्यो चाहिँ बस्तीभन्दा अलिक पर वनको अलिक बिचमा चाहिँ अलिक एकान्तवास नै होस् भन्ने हिसाबले त्यहाँ स्कुलको नयाँ बिल्डिङ पनि बनेको र त्यहीँ चाहिँ हामीले स्थापना गरेका छौँ 10 बेडको। यद्यपि कोही पनि त्यहाँ बस्नु भएको छैन। हामीले जो विदेशबाट आउनुभयो ती आउनुभएका महानुभावहरूलाई चाहिँ त्यहाँ गएर बसौँ भन्दाखेरि ठिक छ, हामी घरमा नै बस्छौँ भन्ने जानकारी प्राप्त भयो। त्यसपछि उहाँहरू अहिले होम क्वारेन्टाइनमै हुनुहुन्छ। र सबभन्दा पछिल्लो घटनामा चाहिँ भन्दाखेरि 7औँ गते, यो चैतको 7 गते उहाँहरू सबभन्दा पछिल्लो आउने एकजना वडा नम्बर 3मा 7 गते आउनुभएको एकजना भन्ने छ। त्यो बाहेक अरूको चाहिँ लगभग अवधि अब जुन 14 दिनको अवधि चाहिँ उहाँको व्यतीत हुन लागिसकेको अवस्था हो।
यो केही गरी तुरुन्तै सङ्क्रमण देखियो, क्वारेन्टाइनमै रहनु भएलाई पनि आइसोलेसनमा लानु पर्यो, फर्दर ट्रिटमेन्टको लागि लानु पर्यो भने एम्बुलेन्स तयारी हालतमा छ गाउँपालिकामा?
एक्ज्याक्टली हामीसँग 4वटा एम्बुलेन्सहरू छन्। ती 4वटा एम्बुलेन्सहरू तयारी अवस्थामा छन् र ती 4वटा एम्बुलेन्सहरू चाहिँ अलिकति रोडमा हिँड्ने टाइपका पनि छन् र सँगसँगै त्यो ड्राइभरलाई सङ्क्रमण हुनसक्छ भनेर हामीले पहिला त पार्टिसन नगरिएको थियो, हामीले त्यसलाई चाहिँ अहिले मर्मत गरेर पार्टिसन पनि राखेका छौँ।
हजुर।
जसले गर्दाखेरि 4वटा हामीसँग भएका हाम्रो गाउँपालिका सञ्चालनमा रहेका एम्बुलेन्सहरू, ती सबै एम्बुलेन्सहरू एकदमै सुचारू अवस्थामा हुनुहुन्छ, तयारी अवस्थामा हुनुहुन्छ। हामीले उहाँहरूलाई तत्कालै रेस्क्यु गर्न सक्छौँ।
चारवटा एम्बुलेन्स एकै ठाउँमा छ, गाउँपालिकाको केन्द्रमा छ कि फरक फरक ठाउँमा?
त्यो चाहिँ फरक फरक ठाउँमा छ। लिखु 4मा छ, लिखु 6मा छ, त्यसै गरी लिखु 5मा छ, त्यसरी छ।
यो जुन लकडाउनको अहिलेको अवस्था छ, यसको कार्यान्वयनको अवस्था के छ तपाईँको गाउँपालिकामा?
अहिले लिखु गाउँपालिकामा लकडाउन पहिलो दिन चाहिँ अलिकति हामीले अलिकति समस्या पनि भएको थियो, बिस्तारै नागरिकहरूले पनि बुझ्दै जानुभयो उहाँहरूकै लागि हो भनेर। त्यसपछि चाहिँ अहिले अवस्था सामान्य हुन गइरहेको छ। म प्राय दैनिक जसो चाहिँ अफिस पुग्छु, एक दुई दिन बाहेक म लगभग पुगिरहेको छु। अनि त्यसमा चाहिँ अफिसमा जाँदाखेरि पनि सामान्य माहौल हेर्न सकिन्छ। खेतबारीमा काम गर्ने आफ्नो किसिमले आइसोलेटेड भएर काम गर्ने वर्ग काम नै गरिरहनु भएको छ। यद्यपि बजार एरियाहरू सुनसान छन्, बन्द छन् र त्यहाँ चाहिँ मान्छेहरू जम्मा हुने, जमघट हुने खालको अवस्था चाहिँ अहिलेको लिखु गाउँपालिकामा छैन।
यो तपाईँहरू भाटामा त गुनासो पनि आउँछ अथवा आश पनि आउँछ, जनजीवन कतिको अप्ठ्यारोमा भएको चाहिँ इन्फर्मेसन प्राप्त गर्नुभएको छ?
त्यो जनजीवन चाहिँ धेरै नै अप्ठ्यारो भएको मैले बुझेको छु। दैनिक उपभोग्य सामग्रीहरूको अभाव नभए तापनि हिँडडुल गर्न चाहिँ कठिन भएपछि कोही बिरामी हुँदाखेरि सम्बन्धित स्वास्थ्य संस्थासम्म जानको लागि अथवा केही आफ्नै अत्यावश्यक सामग्रीहरू दैनिक उपभोग्य नै सामान किन्न जानको लागि पनि केही समस्याहरू चाहिँ नागरिकले भोग्नु भएको छ। त्योभन्दा नि बेसी चाहिँ कस्तो छ भन्नुहोला भने अहिले जो ज्याला मजदुरी गरेर चाहिँ अन्यत्र जिल्लाबाट यहाँ आउनु भएकाहरूलाई चाहिँ अलि ठुलो समस्या परेको भन्ने छ।
हजुर।
मैले लिएको अहिलेको नयाँ तथ्याङ्क अहिले एकदमै यो तथ्याङ्क छ। यसमा चाहिँ वडा नम्बर 1मा चाहिँ 51जना चाहिँ हाम्रो वडा सचिवले उहाँहरूलाई चाहिँ सम्बन्धित जिल्ला चाहिँ पठाउन प्रयास गरिरहेको छु भन्नुभएको छ।
बाहिर जिल्लाबाट आउनु भएको मजदुरहरू है?
त्यसरी हजुर हजुर हो, अनि वडा नम्बर 2 ले 27 जना कालीकोटबाट आउनुभएकोहरूलाई चाहिँ व्यवस्थापन गर्न लागेको छु भन्नुभएको छ।
हजुर
वडा नम्बर 3 ले चाहिँ हामीसँग एकदम थुप्रै हुनुहुन्छ, मलाई ठ्याक्कै यति नै हो भन्ने डाटा चाहिँ यकिन हुन सकेन। यद्यपि म कहाँ अरू कहाँभन्दा धेरै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कालीकोटतिरबाट आउनुभएकोहरूलाई त्यो व्यवस्थापन गर्नको लागि लगत दिने काम गरिरहेको छु भन्नुभएको छ।
हजुर
वडा नम्बर 4 ले चाहिँ केही मान्छेहरूलाई चाहिँ त्यस्तो व्यक्तिहरूलाई अलिकति समन्वय गरेर पठाइ पनि सक्ने भयो। वडा 5 मा हुन चाहिँ हुनुहुन्छ, यद्यपि वडा ज्यूको सम्पर्कमा आउनु भएको छैन। अनि वडा नम्बर 6 मा पनि एकदम धेरै हुनुहुन्छ, कतिपय चाहिँ उता नगएर यतै बस्न पनि खोज्नु भएको छ, कति चाहिँ जान खोज्नु भएको छ, त्यसको लागि चाहिँ म लगत लिने काम गरिरहेको छु भनेर वडा नम्बर 6 बाट पनि जानकारी प्राप्त भएको छ।
हजुर। अनि तपाईँकै गाउँपालिकाभित्र रहेका नागरिकहरू चाहिँ दैनिक ज्याला मजदुरी गरेर खानुपर्ने अवस्थाका नागरिक छ कि छैन?
एक्ज्याक्टली छ। त्यसमा चाहिँ हामीले वडा स्तरीय समन्वय समिति गठन गरेका छौँ। हिजो अस्तिको मन्त्री परिषदको निर्णय, माथिबाट प्राप्त निर्देशन एवं कमान्ड पोस्टको बैठकको निर्णय पनि हामीसँग प्राप्त भएको छ।
हजुर
त्यसैलाई चाहिँ हामीले कार्यान्वयन गर्ने क्रममा वडा नम्बर 1मा, 2मा र अन्य अन्य वडाहरूमा हामीले वडा अध्यक्ष र सुरक्षाकर्मी सहितको चाहिँ त्यो समन्वय समिति भनेर गठन गरेका छौँ। वडा नम्बर 6मा र वडा नम्बर 3मा चाहिँ भोलि बिहान गठन हुने क्रममा छ।
हजुर। उनीहरूलाई केही राहतको अथवा चाहिँ केही कार्यक्रमहरू अगाडि सर्दैछ हो?
हो, एक्ज्याक्टली हो। त्यसको लागि चाहिँ हामीले यो विपद व्यवस्थापनमा रहेका केही पैसा, केही रकम र त्यहाँबाट चाहिँ रकम अपुग हुने भयो भनेदेखि अन्य शीर्षकहरूबाट रकमान्तर गरेर भने पनि उहाँहरूको चाहिँ दैनिक जीवनयापन सहज बनाउने भन्ने चाहिँ हामीसँग समन्वय भइरहेको छ। पहिला त्यहाँबाट लगत सङ्कलन भइसकेपछि 1-2 दिन लाग्छ, त्यसपछि हामीले तत्कालै विपद व्यवस्थापन समितिको बैठक बसेर एक किसिमको मापदण्ड चाहिँ जारी गरेर चाहिँ त्यसलाई हामीले अगाडि बढाउँछौँ।
यो विश्व महामारी जतिखेर पनि जहाँ पनि पुग्न सक्ने यो खालको चाहिँ निकै नै डरलाग्दो अवस्थामा सबै नागरिकहरू सुरक्षित रूपमा चाहिँ आफ्नो घरमा अथवा आफ्नै ढङ्गले सुरक्षित रहिरहँदाखेरिमा तपाईँले कर्मचारीको प्रमुखको जिम्मेवारी निर्वाह गरिरहँदा र कर्मचारीलाई काम लगाइरहँदाखेरिमा कतिको गाह्रो पर्दो रहेछ?
होइन, हामी कहाँ चाहिँ त्यति गाह्रो भएको छैन। अलिकति गाह्रो चाहिँ मलाई पहिलो 1-2 दिनतिर भएको थियो, किनभने हामीसँग जुन त्यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्दो रहेछ, त्यो व्यक्तिगत सुरक्षा एउटा कवच हुँदो रहेछ स्वास्थ्य कर्मीहरूको, र त्यो चाहिँ हामीसँग उपलब्ध थिएन।
हजुर हजुर
त्यसले गर्दाखेरि स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामीले हेल्थ डेस्क 2 ठाउँमा स्थापना पनि गरेका थियौँ र त्यो हेल्थ डेस्क स्थापना गरिरहँदाखेरि हामीलाई चाहिँ सुरक्षित भएन, हामीसँग चाहिँ आवश्यक वस्तुहरू चाहिँ नहुँदाखेरि हामी नै असुरक्षित भयौँ भने कसरी काम गर्ने भन्ने गुनासो भएको थियो।
हजुर
अब पछि लकडाउन नै भइसकेपछि हेल्थ डेस्क औचित्य पनि रहेन। त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई तत्त स्वास्थ्य संस्थाहरूमा नै काम गर्नको लागि खटाएका छौँ। यद्यपि हामीले 20वटा पिपिई सेट जसलाई व्यक्तिगत सुरक्षा कवच त्यसलाई हामीले लिएर आएर चाहिँ चौवाडामा 4 सेट, सूर्यमतीमा 3 सेट, खानीगाउँ स्वास्थ्यमा 3 सेट, त्यसै गरी हामीसँग 3वटा सामुदायिक स्वास्थ्य इकाइ छन्। त्यो चाहिँ बगर बजार सामुदायिक स्वास्थ्य इकाइ भन्ने लिपु 2 स्थित बगर बजारमा छ। त्यसै गरी अर्को लिपु 5 र 6मा छ एउटा, 5 र 6 को सिमानामा पर्ने ठाउँमा हाम्रो सामुदायिक स्वास्थ्य इकाइ छ र लिपु 6मा सुविधा सामुदायिक स्वास्थ्य इकाइ भन्ने छ। त्यसमा चाहिँ दुई दुईवटाको दरले 6वटा गरेर 15वटा हामीले स्वास्थ्य चौकी र सामुदायिक स्वास्थ्य इकाइमा राखेका छौँ।
हजुर
त्यसै गरी एम्बुलेन्समा हामीसँग रहेका 4वटा एम्बुलेन्समा एक एकवटा, प्रत्येक एम्बुलेन्सको दरमा एक एकवटा गरेर 4वटा एम्बुलेन्समा हामीले त्यो पिपिई राखेका छौँ। त्यसै गरी धुलीखेल सामुदायिक अस्पताल पनि छ हामीसँग, त्यसमा पनि पिपिईको चाहिँ आवश्यकता रहेको बुझेर चाहिँ हामीसँग भएको 20वटा मध्ये त्यो एकवटा गरेर टोटल जम्मा 20वटा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू चाहिँ हामीले वितरण गरेका छौँ र त्यो तयारी अवस्थामा छ।
हजुर। यो भन्नुको अर्थ चाहिँ लिखु सरकार नागरिकको चाहिँ स्वास्थ्य सुरक्षाको लागि सबै कुराहरू तयार गरेर बसेको छ, नागरिकहरू ढुक्क हुँदा भयो है।
एक्ज्याक्टली हो। त्यो चाहिँ अब हामीले हाम्रो स्रोतले भ्याएसम्म, हाम्रो समयले भ्याएसम्म, हाम्रो जनशक्तिले भ्याएसम्म र हाम्रो स्वास्थ्य कर्मीको नलेजले भ्याएसम्म तयारी अवस्थामा छौँ। यद्यपि केही सामान्य चिजहरू त ल्याप्सेसहरू भइ नै हाल्छ। त्यसै गरी हामीसँग एउटा बल्ल बल्ल गएर हामीले एउटा आइआर, त्यो इन्फ्रारेड गन हुन्छ तापक्रम नाप्ने, त्यो पनि ल्याएका छौँ।
हजुर
र त्यो आइआर गन चाहिँ एउटा मात्रै भएको कारणले गर्दाखेरि हामीले 12 जना जो क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा बस्नु भएको छ उहाँहरूको चाहिँ समय समयमा गएर चाहिँ उहाँहरूको त्यही आइआर गनबाट चाहिँ टेम्परेचर, त्यो ताप, शरीर मापन पनि गरिरहेका छौँ।
चाहिँ एउटा मोबाइल स्वास्थ्य कर्मीले चाहिँ त्यो गरिरहनु भएको छ। हाम्रो स्वास्थ्य संयोजकले त्यसलाई चाहिँ एकदमै तदारुकताका साथ अगाडि बढाइरहनु भएको छ।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
के लाग्यो हजुरसँग बोल्न पाइयो, हजुरको यो सम्मानित मिडियामा चाहिँ हाम्रा केही कुराहरू राख्ने समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लिखु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरज अर्याल। कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 6वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जवको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र रेडियो भैरबी 88 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रमको यो श्रृंखला अहिलेलाई यति नै। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 6वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौं। दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृंखलामा नयाँ विषय र नयाँ अतिथिसित गरिएको संवाद र नुवाकोटमा कोरोना भाइरसको अपडेटको साथमा उपस्थित हुनेछु। म कपिलदेव खनाल अहिलेलाई बिदा भएँ। नमस्कार। नुवाकोटका 6वटा एफएम रेडियोको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि एफएम रेडियोहरूको संयुक्त प्रयास।